साथी, खाना भयो? कता छौ? सन्चै त छौ है? काम सकियो कि नै? कति बेला फर्कने हो कोठामा? अनि घरमा कुरा भयो कि नै? सबै ठिक त छ नि है? हो, यसरी सुरुवात भएको हाम्रो संवाद कहाँ र कसरी सकिन्छ, म आफै अन्यलमा पर्छु। साँच्चै यो असल साथीत्वको लागि दिल खोलेर तारिफ गर्न मन लाग्छ। सधैँ पाउँ पनि, सधैँ पाउँ पनि। आफ्नो फाइदा र स्वार्थको लागि मेरो जीवनमा धेरै साथीहरू आए, हो, धेरै साथीहरू आए, तर तिमी भने त्यस्तो साथी होइनौ। तिमीले कहिले आफ्नो स्वार्थ हेरेनौ, कहिले मेरो मन दुखाएनौ, कहिल्यै आफ्नो फाइदाको बारेमा सोचेनौ। बरु तिमीले त सधैँ मेरो मन जित्यौ, मलाई माया गर्यौ, मलाई साथ दियौ। हो, मलाई साथ दियौ। मैले गरेका हरेक काममा तिमीले सकारात्मक कुरा सिकाएर मलाई अगाडि बढाउन हौसला दियौ। तिमीले जति साथ दिन सकिन होला, तर मलाई भने तिमीले सधैँ साथ दियौ। म रुँदा सँगै रोयौ, हाँस्दा सँगै हाँस्यौ। अरू कसैले साथ दियोस् या नदियोस्, त्यसले फरक पर्दैन मलाई, साँच्चै फरक पर्दैन मलाई, किनकि तिमी सधैँ मेरो साथमा छौ साथी। तिमी सधैँ मेरो साथमा छौ साथी। तिमी जस्तो साथी पाउनु मेरो लागि साँच्चै भाग्यको कुरा हो। हो, साँच्चै भाग्यको कुरा हो। असल साथी आफैमा अमूल्य नाम हो। असल साथी आफैमा अमूल्य नाम हो। जीवन साथी सिन्दुरले दिएको एउटा नाम हो। जीवन साथी सिन्दुरले दिएको एउटा नाम हो। जीवन साथी भन्दा असल साथी धेरै ठुलो हुन्छ। जीवन साथी त जीवन बिताउनको लागि हो, तर असल साथी दुःख बिसाउनको लागि। तर असल साथी दुःख बिसाउनको लागि हो। पानाहरू पल्टिँदै जान्छन्, कथाहरू बदलिँदै जान्छन्, जटिल परिस्थितिमा परिएला, तर हाम्रो मित्रता चाहिँ कहिल्यै बदलिने छैन। साथी, हाम्रो मित्रता भने कहिल्यै बदलिने छैन। मैले मबाट धेरै माथि उठेर तिमीलाई मन दिएको छु। मैले मबाट धेरै माथि उठेर तिमीलाई मन दिएको छु साथी। मेरो खुसीको चौतारी हौ साथी, मेरो पीडाहरूको पनि त चौतारी हौ, ताकि मैले ढुक्कको सास फेरेर बिसाउने गरेको छु। हो, मैले ढुक्कको सास फेरेर बिसाउने गरेको छु। म त्यो जटिल परिस्थितिमा थिएँ, मलाई सम्हाल्ने तिमी थियौ। यो पल म सायदै भुल्न सक्दिनँ साथी। म सँगै रोएको पल छ मसँग साथी, तिमी मसँगै रोएको पल छ मसँग। मैले जसलाई मन दिएको छु, यो मुटु सुम्पिएको छु, उसलाई पनि त तिमीलाई जति भरोसा गरिन होला, त्यति भरोसा गरेको छु र त दिल खोलेर बोलेको छु तिम्रो सामु। म चाहन्छु तिम्रो अनि मेरो साथीत्व जुगौँ जुग रहिरहोस्, भलै हामी दूरीको हिसाबले टाढा नै किन नहोस्, हाम्रो साथीत्व सधैँ नजिक रहिरहनेछ। प्यारो साथी, खुब माया छ, खुब सम्झना छ। तिमीले लगाएको गुण, तिमीले लगाएको आफ्नोपन सायदै भुल्नको लागि म सकिनुपर्छ। म रहेसम्म, मेरो सास रहेसम्म सधैँ सधैँ सम्झिरहनेछु, मनमा सजाइरहनेछु साथी। हामी छिट्टै भेट्नेछौँ, फेरि भेट्नेछौँ।
आजको बसाइको यो मर्मस्पर्शी कथावस्तु कस्तो लाग्यो, जसलाई प्रेषित गर्नुभएको थियो सुनिता पाण्डे हाल परदेशबाट। यति मिठो सुन्दर शब्दहरूमा आवाज मिसाउन दिनुहुने तपाईँलाई हार्दिक मनज्ञ आभार छ। तपाईँसँग पनि यस्तै कथावस्तु, कविता, गजल अनि मनको कथा छन् भने मेरो आवाज भर्न चाहनुहुन्छ भने पठाउनुहोला, मैले कोसिस गर्नेछु भन्दै आजको बसाइबाट भने म बिवश गोर्खाली पनि ओझेल पर्न चाहन्छु। धन्यवाद। कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला।